हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आजको मेरो फेरि न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ है। हेर्नु न, यो फुल सधैँ कस्तो दामी फुल्छ क्या। आज चाहिँ म फुलहरूको बारेमा हजुरहरूलाई केही देखाउन जाँदैछु है। आज घाम लागिसके, 8 बजिसकेको छ है। यो चाहिँ धादिङ गजुरी हो। हेर्नुहोस्, हाम्रो बिहानको समयको यो भ्यू गजुरीको है। मैले चाहिँ अझै यताबाट खिचेको छु नि त, त्यति राम्रो त आएको छैन, हजुरहरूले माया गरिदिनु होला। अनि यो हेर्नु न, यो के को बोट होला साथीहरू, भनिदिनु होला त तपाईँहरूले। हाम्रो यतातिर यसलाई मेवा भन्छ। अनि यो फुलहरू चाहिँ यस्तो छ। आज चाहिँ फुलहरूलाई गोडमेल गर्न जाँदैछु म चाहिँ है। अनि फुलहरू, गुलाबको फुल चाहिँ आधी मरेछ, आधी चाहिँ भर्खरै भइरहेको छ। अनि मैले चाहिँ गोड्नलाई सुरु गरिसकेँ है। त्यो फुल एकै ठाउँमा दुई दुईवटा छ नि त, एउटा गमलामा दुई दुईवटा फुल रोपेको थिएँ। अनि त्यही भएर अर्को भाँडामा सार्न खोजेको म चाहिँ। हातले छुौँ भने फेरि फोहोर लाग्छ हातमा, त्यही भएर हातमा लाउने ग्लोभ्स लिएर आएँ म चाहिँ, पन्जा लाएर गरौँ भनेर। अनि म चाहिँ तल गएको नि त लिनलाई, बिर्सेछु। अनि यस्तै छ है साथीहरू, हजुरहरूले माया गरिदिनु होला मेरो। ल साथी, म चाहिँ त्यो हातमा लाउने ग्लोभ्स लिन गएको थिएँ, अनि त्यो नि लाएर आएँ। यो लायो भने त हातमा फोहोर पनि लाग्दैन नि त, त्यही भएर लिएर आएर अनि म चाहिँ सफा, ल अब चाहिँ सफा गर्न लागेको है। हेर्दै गर्नु होला मेरो भिडियो, हजुरहरूलाई कस्तो लाग्छ। राम्रो लागे लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है। मेरो बुढोले चाहिँ ड्रागन फ्रुटको ऊ लिएर आएको छ नि त, मरिगयो क्या, ड्रागन फ्रुट रोपेको मऱ्यो। अनि मेरा बुढो है, उहाँ चाहिँ।
ड्रागनको बोटै मऱ्यो साथीहरू मेरो त।
गर्मी छ साथीहरू, फेरि गर्मी नै बिहानमै गर्मी हुन्छ। मैले चाहिँ सफा गरेर नि भ्याएँ। यो दुईवटा जति गमलामा चाहिँ सफा गरेर गोडमेल गरेर पनि भ्याएँ। अनि उता सार्दैछु, अनि उता पछाडि राख्छु नि त मैले। अनि अरू चाहिँ दुईवटा जति चाहिँ अगाडि राख्छु। अनि फुलै भाँची गयो, यस्तो ढङ्ग छैन नि त मेरो। त्यही भएर ससुराबाले बोलाउँदै हुनुहुन्थ्यो खाना खान आऊ भनेर। अनि म चाहिँ एकछिन खान्छु भनेर अनि गोडमेल गर्दैछु नि त। अनि त्यही भएर एकछिनमा खान्छु भने बुढाले पनि बोलाइरहनु भएको थियो नि त खाना खानलाई। अनि सफा पनि गर्नु पऱ्यो, बढार्नु पऱ्यो, फोहोर मात्रै गरेर भएन होइन त। छिटो सफा गरेर अनि खाना खान जानलाई रेडी हुँदै थिएँ कि म चाहिँ। मेरो बुढालाई भोक लागिसक्यो भन्थ्यो नि त, अनि त्यही भएर जानु लागेको। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ है, सबैले माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। फाइनली मैले चाहिँ भ्याएँ सफा गरेर नि, फुलहरूलाई गोडमेल गरेर नि भ्याएँ। यता पछाडि ल्याएर राखेको मैले अघि सफा गरेको चाहिँ यस्तै हो। अब के भनौँ, के देखाउँ तपाईँहरूलाई, यस्तै छ मेरो चाहिँ है। माया गरिदिनु होला है। गजुरी बजार मेरो अगाडि गएको छैन। अब यति नै हो है। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो भनिदिनु होला है। Bye bye.